नमस्कार अनि जय गोर्खा। तपाईँहरू सबैको दिन आज शुभ जाओस् भनेर शुभकामनाको साथसाथै भगवान्ले हामीलाई एउटा सद्बुद्धि र एउटा ताकत दिउन् अहिलेको यो सिचुएसनलाई फाइट गर्नुको निम्ति। कोभिडको जुन चाहिँ महामारी छ, त्यसमा सङ्क्रमणको साथसाथै, होइन, इन्फेक्सन जति व्यक्तिहरूलाई भएको छ, त्यो साथसाथै अरू पनि रिलेटेड धेरै प्रब्लम्सहरू फेस गरिरहेको छौँ, साइकोलोजिकल, फाइनेन्सियल, इकोनोमिकल, सोसियल, होइन। त्यो सबै प्रब्लम्सकोबाट हामीले जुट्नुको निम्ति भगवान्ले हामीलाई ताकत दिउन् भनेर प्रार्थना गरिरहेको छु हामी सबैको निम्ति। तर तपाईँ र हामी मध्येमा अहिले मैले देखेको एउटा राम्रो कुरा के लाग्छ भने हामी सबैजनाले नै आफ्नो आफ्नो तरिकाले एउटा सानो एउटा ठुलो कन्ट्रिब्युसनमा एकाअर्कालाई हेल्प गर्ने कोसिस गरिरहेको छौँ। सबै पोलिटिकल पार्टिजहरू पनि अगाडि आएर यो सिचुएसनलाई कसरी फाइट गर्ने भन्ने कोसिसमा नै लागिरहेको छन् है। तर यहाँनिर जुन चाहिँ यो इन्थुजियाजम छ, जुन चाहिँ यो कोसिस छ, त्यो कोसिसमा कहीँ कतै हाम्रो इन्थुजियाजमले केही प्रब्लम त भइरहेको छैन, हामीले यो सिचुएसनलाई एग्रिभेट त गरिरहेको छैनौँ एउटा राम्रो इन्टेन्सनले काम गर्दाखेरि पनि भन्ने सोच आएर यो एक दुईवटा चिज तपाईँहरूको समक्षमा राख्न चाहन्छु। यो कसैलाई पनि गलत या तपाईँहरूले गर्नुभएको काम नराम्रो भन्नुको निम्ति गरेको होइन, तर कुनै एउटा यस्तो सल्युसन हामीले निकाल्न सक्छौँ कि जुन चाहिँ सल्युसनले चाहिँ जुन चाहिँ यसको डिसएडभान्टेजेसहरू छ, त्यो डिसएडभान्टेजेसहरूलाई मिनिमाइज गरेर एडभान्टेजेसलाई हामीले म्याक्सिमाइज गरेर जुन चाहिँ ड्यामेजेस छ त्यसलाई रिड्युस हामीले गरिकन यो पेन्डेमिकलाई फाइट गर्नु सक्छौँ कि भन्ने कोसिसले यो भिडियो निकालिरहेको छु। सबैभन्दा पहिला त अहिले मैले मास्क डिस्ट्रिब्युसन गरेको देखिरहेको छु मार्केटहरूमा सबै पोलिटिकल पार्टिजहरूले है। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ जुन चाहिँ अवेरनेस ड्राइभ तपाईँहरूले गरिरहनु भएको छ। तर यो मास्क डिस्ट्रिब्युसनको जुन चाहिँ मेथड छ, त्यो मेथडले कन्टामिनेसन रिस्क कतै अझै ज्यादा त बढाइरहेको छैन? किनभने तपाईँहरूले जुन चाहिँ मास्क दिनुहुँदैछ, त्यो मास्क युज एन्ड थ्रो मास्क हो, एकपल्ट मात्रै युज गर्नु सकिन्छ है। र त्यो मास्क तपाईँहरूले जब डिस्ट्रिब्युट गर्नुहुँदैछ, त्यो डिस्ट्रिब्युसनमा त्यो डाइरेक्ट कन्ट्याक्ट आउँदैछ है। हुन त तपाईँले as a person distributing it, होइन, मास्क लगाउनु भएको होला, ग्लोभ्स लगाउनु भएको होला, तर तपाईँहरू हामी अहिले सबैलाई नै थाहा भएकै कुरा हो कि अहिले कन्टामिनेसन रेट एकदमै हाई छ। स्पेसली मार्केट प्लेसेसमा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु एकदमै साह्रो पर्छ। आफै पनि तपाईँहरू ग्रुप्स चार पाँचजनाभन्दा ठुलो ग्रुप्सहरूमा घुमेर यो डिस्ट्रिब्युसन गरिरहनु भएको छ र तपाईँ क्यारियर पनि हुन सक्नुहुन्छ, होइन। तपाईँ इन्फेक्टेड नहोला, तर तपाईँ मार्केटमा जानु हुँदाखेरि क्यारियर भएर यो मास्क डिस्ट्रिब्युसन गर्दाखेरि यो मास्कको थ्रु नै कन्टामिनेसन स्प्रेड हुने चान्सेस धेरै हाई देखा परिरहेको छ। र मेरो सजेसन के छ भने instead of handing over the mask, होइन, हातले मास्क तपाईँहरूले डिस्ट्रिब्युट गर्नु भन्दाखेरि जिटिएले र अरू पनि सोसियल पोलिटिकल अर्गनाइजेसन्सहरूले मिलेर हामीले जग्गा जग्गामा मास्क डिस्पेन्सनको भेन्डिङ मेसिन्स लगाउनु सक्यौँ भने यो डाइरेक्ट कन्ट्याक्ट अलिक रिड्युस हुनु सक्ने थियो है। भेन्डिङ मेसिन्स आजकल रेडिली अभाइलेबल हुन्छ यो मास्कको। अनि कुनै पनि तपाईँहरूले अथोरिटिजले, यदि राजु बिष्टज्यूले गर्नु सक्नुहुन्छ भने राजु बिष्टज्यूले, पोलिटिकल अर्गनाइजेसन्सले गर्नुहुन्छ भने सक्नुहुन्छ भने पोलिटिकल अर्गनाइजेसन्सले या सिएमओले या जिटिएले, जुनै पनि अथोरिटी छ, instead of hand delivering the mask, होइन, हातले डिस्ट्रिब्युट गर्नुभन्दा बरु जग्गा जग्गामा मेजर पोइन्ट्समा मास्कको भेन्डिङ मेसिन्स हामीले राख्थ्यौँ भने पर्सन टु पर्सन कन्ट्याक्ट कम्ती हुन्छ। अनि त्यो भेन्डिङ मेसिन्सलाई हामीले रेगुलर इन्टरभलमा सेनिटाइजेसन गऱ्यौँ भने क्यारियर हुने पनि चान्सेस एकदमै कम्ती हुने भएर जान्छ। यसले हामीले अझै अलिकति रिड्युस गर्नु सक्छौँ कि भन्ने सोच आयो र यो एउटा सजेसन राख्न चाहन्थेँ। र साथसाथैमा अर्को कुरा मैले अहिले के देखिरहेको छौँ भने हामी एज अ कम्युनिटी है, हामी एकदमै सोसियल कम्युनिटी हो। हामीले दार्जिलिङ हिल्स, कालिम्पोङ, होइन, टेराई, डुवर्स, हाम्रो यहाँनिरको एउटा प्रथा छ कि मरौ पर्दाखेरि हामी नर्मली फ्युनरल्समा जान्छौँ, होइन, त्यहाँनिर मरौ परेको घरमा गएर भेट्ने गर्छौँ। हो, त्यो हाम्रो एउटा संस्कारको हिस्सा हो र हामीलाई त्यो अटोमेटिकली गर्नु मनपर्छ र यो सही होला भनेर हामी गर्छौँ। तर अहिलेको जुन चाहिँ सिचुएसन छ, I think यसमा हामीले सोसियल ग्यादरिङ्सलाई रिड्युस गर्नु एकदमै जरुरी छ। Whether it is marriage, whether it is पूजा होस्, होइन, या फेरि कसैको फ्युनरलमा तपाईँहरू जानुहुँदैछ भने let's reduce that, किनभने हामीले जहाँ पनि जान्छौँ त्यो एउटा कन्टामिनेसन स्प्रेड गरिरहेको छौँ। र यहाँनिर म सबै लिडर्सहरूलाई, specially people in responsible positions, सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु है। म कसैलाई नाम तोकेर भन्न चाहदिनँ, तर सोसियल मिडियामा फ्युनरल्समा गएको, बिहेमा गएको धेरै फोटोजहरू, धेरै चिजहरू अब देखिरहेको छौँ हाम्रा लिडरसिपमा भएको व्यक्तिहरूले पनि।
है। तर अहिले हामीले गर्नुपर्ने भनेको सोसियल कन्ट्याक्ट या सोसियल रिलेसनसिप बढाउनु होइन, तर हामीले एकाअर्कालाई सुरक्षित राख्नु अझै जरुरी छ है। त्यो भएर हामीले सोसियल ग्यादरिङ्सहरूमा अलिकति मिनिमाइज गरौँ एन्ड स्पेसली पिपल अलिकति लिडरसिप रोलमा भएकोहरूले यो फलो गऱ्यौँ र अरूलाई पनि हामीले यो मेसेज स्प्रेड गऱ्यौँ भने अटोमेटिकली तपाईँलाई हेरेर तपाईँकै फलोवर्सहरूले पनि यही कुरो फलो गर्छन् र कन्टामिनेसनको सिचुएसन अलिक रिड्युस भएर जान्छ र क्वारेन्टाइन हामीले ज्यादा गर्नु सक्छौँ जस्तो मलाई लाग्यो है। र अर्को कुरा, अब अहिले मैले धेरै देख्दैछु कति लिडर्सहरू तीर्थयात्रा पनि गरिरहनु भएको छ होइन, एक जग्गादेखि अर्को जग्गा मन्दिर जानु एकदमै राम्रो, म आफै पनि धेरै पूजाहरू गर्छु, तर मलाई लाग्छ कि भगवान् र तपाईँको relationship it's a very personal relationship होइन। तपाईँ भगवान्कोमा जानुभयो, के गर्नुभयो, कुन चाहिँ मन्दिर जानुभयो, that is very very personal. And on top of that अहिले यो जुन चाहिँ पिरियड छ, यो पिरियडमा हामीले चाहे त्यो रिलिजियस होस् या चाहे त्यो सोसियल भिजिट्स होस्, कुनै पनि तरिकाको ट्राभलिङलाई हामीले जति मिनिमाइज गर्न सक्छौँ त्यति राम्रो हुन्छ। किनभने ट्राभलिङको पिरियडमा तपाईँले कन्टामिनेट गर्ने चान्सेस झन् ज्यादा हुन्छ है। र अहिले अलिकति हामीले आफूलाई के भन्नु, अलिकति सिरियसली सोचेर होइन, कुन प्रकारले हामीले यो कुरोलाई रिड्युस गर्न सक्छौँ त्यो सोचेर हामीले काम गऱ्यौँ भने तपाईँलाई देखेर तपाईँको फलोवर्सहरूले पनि त्यही कुरो फलो गर्छन् र यहाँनिर कन्टामिनेसन कम्ती हुनसक्छ है। अहिले हामीले गर्नुपर्ने भनेको सबैभन्दा इम्पोर्टेन्ट चिज नै यो चेनलाई ब्रेक गर्नुपर्ने हो होइन। जुन चाहिँ यो कन्टामिनेसन छ, इलेक्सनको पिरियडमा धेरै कन्टामिनेसन बढेको छ, अब त्यसमा तपाईँ हामी सबैको इक्वल कन्ट्रिब्युसन्स छ है। तर यो चिजलाई अब हामीले कसरी रिड्युस गर्ने त्यो हामीले सोचेर नै काम गरौँ होइन। अर्को कुरा, अहिले अब दार्जिलिङ, खरसाङमा, कालिम्पोङमा त्यस्तो अक्सिजनको इमर्जेन्सी सिचुएसन आएको त देखिया परेको छैन है। तर सिलगढीमा फेरि अहिले अब बिस्तारै बिस्तारै रिपोर्ट्स आउँदैछ कि अब अक्सिजनको केसेसहरू कम्ती हुँदै जाँदैछ होइन, अक्सिजन अभाइलेबिलिटी कम्ती हुँदै जाँदैछ। र म यहाँबाट यो पनि रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो जुन चाहिँ एरियाजहरू छ जहाँनिर हामीले सक्छौँ त्यो एरियाजमा सबैजना एकत्रित भएर एउटा टिम भएर होइन, हाम्रो रिसोर्सेसहरू पुल इन गरेर यदि कतैबाट इम्पोर्ट गर्नु सकिन्छ भने let us try and import some oxygen, ताकि हाम्रो मेन हस्पिटल्समा मात्रै नभएर हेल्थ सेन्टर्सहरूमा पनि हामीले एउटा सर्टन अमाउन्ट अफ अक्सिजन ट्याङ्क्सहरू अहिले नै हामीले रेडिली अभाइलेबल गरेर स्टोर गरेर राख्नु सक्यौँ भने, अहिले हामीले इम्पोर्ट गर्नु सक्यौँ भने होइन, अहिले बाहिरबाटै हामीले कहीँबाट लिएर आउनु सक्यौँ भने धेरै इन्टरनेसनली सोसियल अर्गनाइजेसन्सहरू पनि एक्टिभ छन्, उहाँहरूसँग हामीले कोअर्डिनेट गरेर अलिकति आफ्नोमा स्टक मेन्टेन गरेर अहिले नै राख्नु सक्यौँ भने भोलिको दिनमा हामीलाई धेरै सजिलो हुन्छ। किनभने यो जुन चाहिँ आउटब्रेक छ, यो आउटब्रेकमा हामीले आज नम्बर कम्ती देखिरहेको छौँ किनभने समय बेसी गएको छैन, तर first week of May, second week of May is supposed to be the biggest उयो होइन, कन्टामिनेसन त्यति बेला चाहिँ स्पाइक हुन्छ भन्ने एउटा प्रिडिक्सन छ। अनि त्यो पिरियडको लागि हामीले प्रिपेरेसन गर्नु हो भने हामीले अहिलेदेखि नै सुरु गर्नुपर्छ। अहिले हामीले सपोज इम्पोर्टिङ प्रोसेस स्टार्ट गऱ्यौँ भने 15 to 20 days हामीलाई त्यो म्यानेजमेन्टमा लाग्ला र हामीले अहिले नै यो कुरो चिजलाई मेन्टेन गरेर राख्यौँ भने हामीलाई त्यति बेला धेरै हेल्प हुन्छ जस्तो लागिरहेको छ है। अनि अर्को एउटा रिक्वेस्ट म आज के गर्न चाहन्छु भने मे 2 तारिक है, मे 2 तारिक हामी सबैको निम्ति इम्पोर्टेन्ट छ। सबै प्रार्थीहरू जतिजनाले पनि यो एमएलए इलेक्सन्समा पार्टिसिपेट गर्नुभएको छ, सबै प्रार्थीको सपोर्टर्सहरू तपाईँहरूको निम्ति पनि यो इलेक्सन्सको रिजल्ट एकदमै जरुरी छ, किनभने मे 2 तारिक काउन्टिङ छ है। तर अब यो काउन्टिङ चाहिँ कस्तो हुन्छ नर्मली भने एउटा जग्गामा हुन्छ होइन, युजली भानुभवनमा भएको देखेको छु मैले दार्जिलिङको निम्ति होइन। भानुभवनमा जुन चाहिँ हुन्छ यो काउन्टिङ, त्यति बेला हामी धेरै मात्रामा ग्यादर गर्छौँ होइन, सपोर्टर्सहरू, प्रार्थीहरू, उहाँहरूको असिस्टेन्टहरू, इलेक्सनकै टिम्सहरू, त्यहाँनिर धेरै मान्छे बेसी भएकोले गर्दामा त्यति बेला पनि कन्टामिनेसन स्प्रेड हुने धेरै चान्सेस छ। यसैले म यो भिडियो मार्फत म रिक्वेस्ट गर्न चाहन्छु, if possible यो पालि जति पनि मेम्बर्सहरू त्यहाँनिर एन्ट्री गर्नु पाउँछ त्यसलाई हामीले रिड्युस गरौँ है। यदि पोसिबल छ भने minimum to minimum amount of पिपललाई मात्रै त्यहाँनिर ग्यादर गर्न दिउँ। अनि जो पनि जित्नुहुन्छ, हेर्नुहोस्, यो एउटा प्रतिस्पर्धा हो, कसै न कसैको जित हुन्छ, अरू सबैको हार हुन्छ, तर इलेक्सन्स भनेको एउटा यस्तो चिज हो जुन चाहिँमा जहिले पनि जनताले नै जित्छ होइन। म्याक्सिमम अमाउन्ट अफ भोट्स जनताले जसलाई दिएको छ उसले नै जित्छ र जित जहिले पनि जनताको नै हुन्छ, चाहे त्यो प्रार्थी कुनै पनि पार्टीको होस् है। यसैले हामीले मे 2 तारिक अलिकति सतर्क बसेर हामीले सबैजनाले कम्ती मेम्बर्सहरू त्यहाँनिर पठायौँ भने त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन हुनसक्छ। पोस्ट इलेक्सनको जुन चाहिँ सेलिब्रेसन्स छ, त्यसलाई अलिकति पोस्टपोन गऱ्यौँ भने हामीले कन्टामिनेसनलाई स्प्रेड हुनुबाट रोक्नु सक्छौँ। तर त्यति बेला नै हामीले 2 तारिकको निम्ति आजदेखि प्लान गरेनौँ भने अब एक हप्ता समय छ, होइन? तपाईँहरू सबैको पोलिटिकल पार्टिजको कार्यकर्ताहरू सबैजना जोसमा हुनुहुन्छ होला सायद आएर 2 तारिकको मेमा त्यहाँनिर प्रेजेन्ट हुने, होइन? तर हामीले as leaders, as frontline leaders कुनै पनि पोलिटिकल पार्टीको हामीले यसलाई कोअर्डिनेट गर्न सक्यौँ र त्यो क्राउड जुन चाहिँ त्यो दिन त्यहाँनिर भेला हुन्छ, त्यसलाई रिड्युस गऱ्यौँ भने एउटा स्पाइकलाई हामीले रिड्युस गर्न सक्छौँ। तर त्यो दिन एकदमै बेसी मान्छे त्यहाँनिर जम्मा भयो भने त्यो नै एउटा सोर्स अफ कन्टामिनेसन फेरि हुनेछ है। र यो तिन चारवटा पोइन्ट म राख्न चाहन्थेँ र साथसाथैमा यो पनि रिक्वेस्ट गर्न चाहन्छु, हामी जति पनि छौँ, यदि पोसिबल छ भने let's work as a community, एकाअर्कालाई हेल्प गरौँ, होइन? सबैजनाले सबैलाई सहायता गर्नु सक्यौँ भने अहिले हामीले यो महामारीबाट निक्ल्यौँ भने पछि हामीले धेरै काम गर्नु सक्छौँ। तर अहिले सबैभन्दा इम्पोर्टेन्ट काम नै त्यही होला कि हामीले आफूलाई क्वारेन्टाइन गरौँ, किनभने स्पेसली जति पनि हामी छौँ जो इलेक्सन्समा एक्टिभली इन्भल्भ थियौँ, होइन, हामी धेरै क्राउडमा गएको छौँ, धेरै मान्छेहरूलाई भेटेको छौँ, कन्टामिनेसनको चान्सेस एकदमै ज्यादा छ। तपाईँको इम्युनिटी सिस्टम एकदमै स्ट्रङ होला, होइन, तपाईँले त्यो इन्फेक्सनलाई जित्नुभयो होला र सिम्टम्स तपाईँको नदेख्ला, तर you could be still an carrier, होइन? त्यो क्यारियर तपाईँ हो भने तपाईँले अरूलाई कन्टामिनेट गर्नु सक्नुहुन्छ। यसैले अहिले जति पनि तपाईँले तपाईँको कन्ट्याक्ट रिड्युस गर्नुहुन्छ, हेर्नुहोस्, यो एक डेढ महिनाको कुरा हो। पोलिटिकल पार्टिज, होइन, पावर, संस्थालाई बढाउनु या सङ्गठनलाई बढाउनु, यो सबै कुरो चलि नै रहने कुरा हो, भइरहेको छ, पछि पनि हुन्छ। तर अहिले हामीले अलिकति सतर्क बस्यौँ भने हाम्रो जाति, हाम्रो समाज, हाम्रो देश सबैलाई नै हामीले सुरक्षित राख्न सक्छौँ भन्ने लाग्छ र तपाईँहरूको समक्षमा यो मेसेज राख्न चाहन्थेँ। म फेरि पनि भन्छु है, एउटा सबभन्दा पहिला त हातले मास्क नडिस्ट्रिब्युट गरेर मास्कको निम्ति भेन्डिङ मसिन्स राखौँ। अक्सिजनको स्टेटस के छ अहिलेदेखि नै if possible कहीँबाट बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हो भने अक्सिजनको निम्ति पनि अहिलेदेखि नै काम गर्न थालौँ, ताकि when the spike happens हामी रेडी हुन सक्छौँ, होइन? कुनै पनि सोसियल ग्यादरिङ, म्यारेज, वेडिङ, मरौ, फ्युनरल्स, जे नै होस्, सोसियल ग्यादरिङलाई मिनिमाइज गरौँ। अनि एज लिडर्स पनि हामीले यो सब चिजहरूलाई प्रमोट गरौँ कि हामी पनि जाँदैनौँ सोसियल ग्यादरिङ्समा, फ्युनरल्समा, अहिले हामी पनि जाँदैनौँ। जति तपाईँहरूलाई रेस्पेक्ट्स दिनु छ त्यो तपाईँले मनबाट दिनुहोस्, होइन? त्यो चिज तपाईँले गर्नुभयो भने हामीले यसलाई रोक्न सक्छौँ। र 2 मेको जुन चाहिँ काउन्टिङ डे छ, त्यो काउन्टिङ डे हाम्रो निम्ति एकदमै राम्रो या नराम्रो दुइटै पनि हुनसक्छ। त्यो काउन्टिङ डेको म्यानेजमेन्टको निम्ति पनि एउटा राम्रो प्लान बनाएर राम्रोसँगले यसलाई हामीले गरौँ भन्ने म सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु। जय गोर्खा।